हेलो एन्ड नमस्ते एभ्रिवान। आजको यस भिडियोमा हामी डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा डिटेलमा बुझ्नेछौँ। सो इलेक्ट्रिकल इन्जिनियरिङ भनेको के हो त, इलेक्ट्रिकल इन्जिनियरिङ कसरी बन्न सकिन्छ, इलिजिबिलिटी क्राइटेरियाहरू के कस्तो चाहिन्छ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि एसईईमा कति ग्रेड आएको हुनुपर्छ, इलेक्ट्रिकल इन्जिनियरिङको कोर्स ड्युरेसनको बारेमा, कोर्स स्ट्रक्चरको बारेमा, साथै इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि तपाईको जब प्रोस्पेक्ट्स यानि जब फ्युचरमा यसको डिमान्डहरू कस्तो छ त, के के जबको लागि तपाईँ इलिजिबल हुनुहुन्छ, के कस्तो जबमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ र साथै विदेशमा कस्तो अपर्च्युनिटी छ इलेक्ट्रिकल इन्जिनियरहरूको र नेपालमा पनि कस्तो अपर्च्युनिटिजहरू छ त इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि भन्ने बारेमा हामी सम्पूर्ण जानकारी दिनेछौँ र साथै इलेक्ट्रिकल इन्जिनियरिङ अफर गर्ने कलेजहरूको बारेमा पनि यसै भिडियो मार्फत हामी भनिदिनेछौँ। सो बिफोर that, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो अब इलेक्ट्रिकल इन्जिनियरिङ भनेको के हो त? इलेक्ट्रिकल इन्जिनियरिङ भनेको चाहिँ सिटिभिटीले प्रोभाइड गर्ने डिप्लोमा कोर्स हो जुन 36 वटा इन्स्टिट्युसनहरूले नेपालमा अफर गर्ने गर्छ। यो चाहिँ 3 वर्षे डिप्लोमा कोर्स हो जसमा 6वटा सेमेस्टरहरू हुन्छ। यो 6वटा सेमेस्टरमा पनि इच सेमेस्टर चाहिँ तपाईँको 6 मन्थको हुन्छ, यानि 6 मन्थको एउटा सेमेस्टर, 3 वर्षसम्म तपाईँले 6वटा सेमेस्टर पढ्नुपर्ने हुन्छ। अगाडि चाहिँ हामी इच सेमेस्टरमा कुन कुन सब्जेक्टहरू छन् भन्ने बारेमा पनि कुरा गर्नेछौँ। So diploma in electrical engineering चाहिँ तपाईँ इङ्ग्लिस र नेपाली मिडियम दुईटै मिडियममा तपाईँले पढ्न सक्नुहुन्छ र डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्नको लागि तपाईँको मिनिमम एटेन्डेन्स चाहिँ 90% पुगेकै हुनुपर्छ। सो अब इलिजिबिलिटी क्राइटेरिया र एडमिसनको कुरा गर्न पर्दा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा एडमिसन पाउनको लागि तपाईँको एसएलसी अर एसईईमा सी ग्रेड इन म्याथ र साइन्स सब्जेक्टमा हुनुपर्छ र D plus grade in English सब्जेक्टमा हुनुपर्छ। सो फेरि भन्छु म, एसईईमा तपाईँको C grade in math and science and D plus grade in English subject. So electrical इन्जिनियरिङमा चाहिँ फिजिकल फिटनेसहरू पनि चेक हुने गर्छ, त्यसैले डिसेबल्डको लागि चाहिँ यो कोर्स छैन। सो अब कुरा गरौँ जब अपर्च्युनिटिजहरूको बारेमा। So diploma in electrical engineering गरिसकेपछि तपाईँसँग दुईवटा अप्सनहरू हुन्छ, एउटा नेपालमै बसेर यिनी जबहरू गर्ने र अर्को चाहिँ ब्याचलरको लागि नेपालमै बस्ने अर ब्याचलरको लागि बाहिर जाने। सो जब प्रोस्पेक्टको कुरा गर्न पर्दा यो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि तपाईँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा काम गर्न सक्नुहुन्छ। हाइड्रो पावर र ट्रान्समिसन प्रोजेक्टहरूमा तपाईँले एप्लाई गरेर त्यसमा नाम निकालेर काम गर्न सक्नुहुन्छ। इन्डस्ट्रिज, होस्टेल्स, एयरलाइन्सहरूमा तपाईँले इलेक्ट्रिकल इन्जिनियरको रूपमा काम गर्न सक्नुहुन्छ। टेलिकम्युनिकेसन सेक्टरहरूमा पनि इलेक्ट्रिकल इन्जिनियरको रूपमा काम गर्न सक्नुहुन्छ र साथै इलेक्ट्रिकल मेन्टेनेन्स एन्ड रिपेयरमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ। र अब ब्याचलरको कुरा गर्न पर्दा चाहिँ तपाईँले नेपालमै बसेर ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्न सक्नुहुन्छ अर बाहिरको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। बाहिर तपाईँले bachelor in electrical engineering चाहिँ पढ्न सक्नुहुन्छ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि। सो अब चाहिँ हामी कोर्स स्ट्रक्चरको कुरा गरौँ। सो फर्स्ट सेमेस्टरमा तपाईँलाई Nepali, English, engineering, math, physics, chemistry, engineering drawing, applied mechanics and workshop प्रोजेक्टहरू हुन्छ। त्यसै गरी सेकेन्ड सेमेस्टरमा एनी सब्जेक्टहरू हुन्छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। थर्ड सेमेस्टरमा यिनी सब्जेक्टहरू हुन्छ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी फोर्थ सेमेस्टरमा यिनी सब्जेक्ट हुन्छ, social studies, computer aided drawing, electronic devices, logical circuits, electrical installation, electrical drawing, electrical mechanics, measurement instrument, transmission डिस्ट्रिब्युसनहरू हुन्छ। त्यसै गरी फिफ्थ सेमेस्टरमा यिनी सब्जेक्टहरू हुन्छ। त्यसै गरी सिक्स सेमेस्टर यानि फाइनल सेमेस्टरमा तपाईँको organization and management, power stations, project वर्कहरू हुन्छ। त्यसै गरी पावर स्टेसन एन्ड ओएम हुन्छ, रिपेयर एन्ड मेन्टेनेन्स हुन्छ, इलेक्ट्रिकल एट्याचमेन्ट हुन्छ, इन्टरप्रेनरसिप डेभलपमेन्ट हुन्छ, त्यसै गरी माइक्रो हाइड्रो हुन्छ। सो अब छोटकरीमा कुरा गर्न पर्दा डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ 3 वर्षे डिप्लोमा कोर्स हो जसमा 6वटा सेमेस्टरहरू हुन्छ।
र यो कोर्स रेगुलेट गर्ने काम चाहिँ सिटिइभिटीले गर्छ। त्यसै गरी अब यसको जब प्रोस्पेक्ट्सको कुरा गर्न पर्दा चाहिँ अघि नै मैले भनेको थिएँ, यो जबको लागि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा, हाइड्रो पावर एन्ड ट्रान्समिसन प्रोजेक्टमा, इन्डस्ट्रियल इन्डस्ट्रिजहरूमा, होटेल्सहरूमा, एयरलाइन्सहरूमा, टेलिकम्युनिकेसन सेक्टरहरूमा, इलेक्ट्रिकल मेन्टेनेन्स एन्ड रिपेयरमा। र फर्दर स्टडी गर्न चाहनुहुन्छ भने तपाईँले नेपालमै पनि ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङको डिग्री पाउन सक्नुहुन्छ र विदेशमा पनि तपाईँ गएर पढ्न सक्नुहुन्छ ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ। र साथै लोकसेवा आयोगले पनि इलेक्ट्रिकल इन्जिनियरको भ्याकेन्सीहरू खुलाइरहेको हुन्छ, त्यहाँ पनि गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। So this much for today. यदि तपाईँलाई अरू पनि डिप्लोमा कोर्सहरूको बारेमा जस्तै सिभिल इन्जिनियरिङको बारेमा, कम्प्युटर इन्जिनियरिङको बारेमा, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको बारेमा, मेकानिकल इन्जिनियरिङको बारेमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।